ल है आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समाजको भवन द्रुत गतिमा बन्दैछ। धरान पास्टर अगुवा सङ्गतिको अध्यक्ष, सचिव, हाम्रो कोष अध्यक्ष हेर्नुहोस् है, हाम्रो रेभरेन्ड पास्टर यहाँ तिनैजना हुनुहुन्छ। भवन द्रुत गतिमा बन्दैछ। प्रदेश र स्थानीय सरकारबाट पनि बजेट आएको यहाँ हुँदैछ। अब बाँकी रहेको चाहिँ प्रदेशको बजेटबाट विभिन्न चर्चको स्वेच्छा सहयोगबाट चाहिँ बन्नेछ भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यही कारणले अब कुनै येशूको महिमाको निम्ति, येशूको कामको निम्ति डोनेसन दिने इच्छा हुनेहरूले चाहिँ तपाईहरुले सम्पर्क गर्नु सक्नुहुनेछ। सम्पर्क चाहिँ हाम्रो अनुग्रहको उहाँ पास्टर हुनुहुन्छ। ल तपाईको नाम पनि भन्नुहोस् र फोन नम्बर पनि भन्नुहोस्। ल तपाई पास्टर पनि हुनुहुन्छ उहाँ, अन्त यो निर्माण कमिटीको कोष अध्यक्ष पनि हुनुहुन्छ।
सबै गुरुजनहरूलाई जय मसीह। मेरो नाम पास्टर प्रकाश थापा मगर, अनुग्रह मण्डली। र म यो अहिले यो भवन निर्माण भइराखेको छ, यसको कोष अध्यक्ष पनि हुँ। र अहिलेसम्म यो जति पनि भवन निर्माण भइराखेको छ, अहिलेसम्म हामीसँग पैसा कलेक्सन भएको छैन। हामीले विभिन्न मण्डली, विभिन्न सङ्घ संस्था, व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा चिठी दिएका छौँ। अवश्य पनि हामी प्रार्थनामा छौँ अनि हजुरले पनि सबैजनाले प्रार्थना गरिराख्नु भएको होला। अवश्य पनि तपाईँहरूले आफ्नो समयमा तपाईँहरूले चाँडै नै दिनुहुनेछ। हुन त हामीलाई तत्कालै चाहिएको छ, तर यहाँहरू सबैजना प्रार्थनासहित चाँडोभन्दा चाँडो यो पैसा उपलब्ध गराइदिनु भए यहाँ सम्पूर्ण अगुवाजन गुरुजनहरूप्रति हामी चाहिँ आभारी हुने थियौँ। र अहिले पैसा हामीलाई धेरै नै आवश्यक छ।
टेलिफोन पनि, टेलिफोन नम्बर सम्पर्कलाई
मेरो टेलिफोन नम्बर 9852056609।
ल धन्यवाद छ, सम्पर्क गर्नु सक्नुहुनेछ। अन्त हाम्रो पास्टर अगुवा सङ्गतिको ल अध्यक्ष रेभरेन्ड हुनुहुन्छ एनटिओको, ल तपाईँले
हजुर हुन्छ, जय मसीह सबैजनालाई। यो धरान ख्रिस्टीय समाजको भवन निर्माण कार्यको जुन दोस्रो तलाको निर्माण सुचारू भइसकेको अवस्थाहरू छ, हामीले देखिरहेछौँ। अहिले अधुरो अधुरो भइरहेको अवस्था छ। यो चाहिँ वडाको बजेटबाट हामी यति बनाउन सफल भएका छौँ। अब हामी मण्डलीहरूबाट, व्यक्तिहरूबाट, शुभचिन्तकहरूबाट पनि पैसा फन्ड कलेक्सन गर्दैछौँ र गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ हामीले निर्माण सम्पन्न गर्ने कुरा चाहिँ हाम्रो छ। त्यस कारणले यसको विशेष चाहिँ यो धरान ख्रिस्ती समाजको भवन निर्माण समितिको अध्यक्ष चाहिँ हाम्रो धरान पास्टर सङ्गतिको सचिव हाम्रो पास्टर गजेन्द्र लम्जेल हुनुहुन्छ। कोषाध्यक्ष अघि बोलिहाल्नुभयो उहाँ पास्टर प्रकाश हुनुहुन्छ। र म चाहिँ धरान ख्रिस्ती समाजको सल्लाहकारमा पर्दछु र धरान ख्रिस्तीय पास्टर अगुवा सङ्गतिको अध्यक्ष र धरान ख्रिस्तीय पास्टर अगुवा सङ्गतिको अध्यक्षको हैसियतले चाहिँ हामीले यो निर्माण गर्नलाई पहल गरिरहेका छौँ। यो समाजको भवन हामी सबैको हो, सबै मण्डलीको हो, यो सबै धरानभरिका मण्डलीको चाहिँ संयुक्त भवन भएको कारणले यहाँहरूले सल्लाह सुझाव रुपियाँ पैसा दिनुहोला भन्ने म अपेक्षा गर्दै अनुरोध गर्दै धन्यवाद। मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद धन्यवाद। उहाँ चाहिँ हाम्रो इमानुएल कृपा चर्चको पास्टर हुनुहुन्छ र यो भवन निर्माण समितिको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले पनि आफ्नो परिचय दिनुहोस् न।
जय मसीह। म चाहिँ पास्टर गजेन्द्र लम्जेल, इमानुएल कृपा चर्च र यो धरान ख्रिस्टियन समाज भवन निर्माण समितिको अध्यक्ष। र यस भवन निर्माणको निम्ति हामीले जम्मा 44 लाख बजेट प्राविधिक इस्टिमेट अनुसार आएको छ, जसमध्येमा हामीले 15 लाख चाहिँ धरानका विभिन्न मण्डलीहरूबाट कलेक्सन गर्ने भनेर हामीले पत्रचारहरू गरेका छौँ। जस अनुरूप सबै मण्डलीहरूबाट कलेक्सनको कामहरू निरन्तर भइराखेको छ र अनि आउने क्रम जारी रहेको छ। यहाँहरू सबैजनाले प्रार्थना गर्नुभएको लागि हामी धन्यवाद भन्दछौँ र अनि सहायताको लागि पनि हामी धन्यवाद भन्दछौँ। र पहिलो चरणको काम चाहिँ हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 15 को 4 लाख बजेटबाट हामीले सुरुवात गरेका छौँ र अनि प्रदेशको बजेट आउन बाँकी रहेको छ र धरानका मण्डलीहरूको बजेट आउन बाँकी रहेको छ। निकट भविष्यमा हामीले यस भवनलाई चाहिँ दुई तला सम्पन्न गर्ने योजना रहेको छ। यहाँहरूको प्रार्थना र सहयोगको हामी सधैँ अपेक्षा गर्दछौँ। धन्यवाद।
धन्यवाद छ। हाम्रो धरान क्रिस्चियन समाजको भवन यहाँ सुवेदीटा निराजन बस्तीमा बन्दैछ र हाम्रो निर्माण समितिको अध्यक्ष, सचिव हुनुहुन्छ उहाँहरू। अब धरानका पास्टर अगुवा सङ्गतिको लिडरहरू पनि हुनुहुन्छ। त्यही कारणले वडाबाट आएको बजेटले यहाँ यति बन्या छ। अब प्रदेशबाट आउने बजेटले अरू बाँकी बन्ने छ र बाँकी रहेको चाहिँ फेरि विभिन्न चर्च मण्डली र स्व इच्छा सहयोगी दाताहरूबाट बन्ने छ र उठ्ने क्रम जारी छ भनेर सबैले जानकारी गरिसकेका छ। त्यही कारणले प्रार्थनासहित स्व इच्छा सहयोग गरेर बाइबलमा लेखिया छ, म परदेशी थिएँ आश्रय देऊ भन्ने वचनले पुरा गरेर धेरै आशिष हुन पनि विनम्र अनुरोध छ भन्दै फेरि म बिदा हुन चाहन्छु र फेरि फेरि पनि यस्तो भिडियोहरू ल्याएर म तपाईँहरू सामु आउनेछु। धन्यवाद छ।